आज म धेरै खुसी छु। हाम्रो देशका हरेक कुशासन विरुद्ध लड्ने हरेक जनता खुसी छन्। म यो भिडियो मार्फत ती आमालाई के भन्छु भने, आमा, अब हजुरहरू नरुनुहोला। हजुरहरूको त्यो प्राणभन्दा प्यारो सन्तानहरूको खुनले सिँचिएको यो हाम्रो मातृभूमि अब कुशासनबाट मुक्त हुँदैछ, कुशासनको अन्त्य हुँदैछ। अँध्यारोदेखि हाम्रो देशमा उज्यालोको आगमन हुँदैछ। आमा, हामी ती हाम्रा शहीद भाइ बहिनीहरूको ठाउँ त लिन सक्दैनौँ, तर आमा हजुर आशा राख्नुहोस्, हामीले आफ्नो प्राणभन्दा प्यारो मातृभूमिलाई अब कुशासनको हातमा दिने छैनौँ। हामीलाई याद छ आमा त्यो दिन, हामीलाई याद छ आमा त्यो दिन, जुन दिन हाम्रा ती कलिला भाइ बहिनीहरूलाई ताकी ताकी टाउकोमा, छातीमा गोली हानेका थिए ती कुशासनहरू। आमा, अब तिनीहरूको अन्त हुन लागेको छ। हजुरहरूको मन कति दुखिरह होला, कति आँखामा आँसु होला, त्यो हामी बुझ्न सक्छौँ। आज खुसीको दिन भए तापनि खुसी लागेको छैन, मन रोइरहेको छ। यदि ती हाम्रा कलिला भाइ बहिनीहरू, शहीद भाइ बहिनीहरू आज हामीसँग हुन्थे भने आजको यो कुशासनको अन्त्य हेर्दा उहाँहरूको साथमा खुसी दोब्बर हुन्थ्यो। तर मन एकदमै विचलित भइरहेको छ, रोइरहेको छ। म हजुरहरूलाई अब के भन्छु भने, आमा हजुरहरू अब नरुनुहोला। आफ्ना ती प्यारा सन्तान जस्तै हामीलाई पनि बुझ्नुहोस्, मान्नुहोस्। हामीले आफ्ना यी मातृभूमिलाई अब कहिले अन्धकारमा धकेल्ने छैनौँ। हामीले आफ्नो मातृभूमिलाई प्राण त्यागेर रक्षा गर्नेछौँ। हाम्रो ती शहीदको खुनले सिँचिएको यो मातृभूमिलाई अब एक इन्ची अन्धकारमा ढकेल्ने छैनौँ। आमा, अब हजुर निर्धक्क हुनुहोस्। हामी पनि हजुरकै छोरा जस्तै छौँ। हामीलाई पनि आफ्ना छोरा जस्तै मान्नुहोला। हामीले हजुरलाई त आमा नै मानिरहेको छौँ, किनभने आज हाम्रो देशमा जुन बदलाव भइरहेको छ, यो हाम्रा ती भाइ बहिनीहरूको देनको कारण हो, होइन भने ती कुशासनको अन्त्य हुन्थेन। आज उहाँहरूको देनको कारणले गर्दा, योगदानको कारणले गर्दा आज हामी खुसी मनाइरहेको छौँ। मेरो आँखामा आँसु आइरहेको छ, तर के गर्नु, आइहाल्छ, दुःख लागिरहेको छ। आशा छ आमा, अब हजुरले रुनुहुन्न, हामीलाई आफ्नो छोरा मानेर खुसी खुसी बस्नुहुन्छ भन्ने ठुलो आशा बोकेको छु। है आमा, अब नरुनुहोला। हामी सबै नेपाली छोरा हजुरकै हौँ, छोरा हौँ। आफ्नो मातृभूमिलाई अब हामीले केही हुने दिनेवाला छैनौँ।
यो भिडियो यहीँ खतम गर्छु। जय नेपाल, जय मातृभूमि, जय शहीद भाइ बहिनीहरू।